रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
परमेश्वर भरोसाको योग्य हुनुहुन्छ। प्रिय मित्र, के तपाईलाई थाहा छ, जब तपाईले परमेश्वरमा भरोसा गर्नुहुन्छ तब त्यसले शैतानलाई छटपटी बनाउँछ। के त्यो सत्य होइन र? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईलाई थाहा छ शैतानले के गर्छ? निश्चय नै उसलाई परमेश्वरलाई गिज्याउन मनपर्छ। उसले तपाईलाई हेर्छ अनि परमेश्वरलाई भन्छ, यसले तपाईलाई साँच्चै प्रेम गर्दैन, यसले त तपाईको आशिषलाई मात्र प्रेम गर्छ। तपाईको आफ्नै योग्यताको आधारमा मात्रै परमेश्वर कसैले तपाईलाई पछ्याउन सक्ने जति महान पनि तपाई हुनुहुन्न। त्यो शैतानको चाल हुन सक्छ, तर हामी उसलाई त्यसरी त्यत्तिकै जान दिने छैनौँ, होइन त? विशेष गरी जब हामी दुःख कष्टमा हुन्छौँ। यदि तपाई पनि म जस्तै हुनुहुन्छ भने तपाई आफ्नो जीवनद्वारा परमेश्वर उहाँको आफ्नै योग्यतामा पछ्याउन योग्यको हुनुहुन्छ भनी देखाउन चाहनुहुन्छ। त्यसैले मलाई पनि अयुब जस्तै ठान, जब गाह्रो हुन्छ म भन्छु, उहाँले मलाई मार्नु भए तापनि म उहाँमा भरोसा राख्नेछु। यहाँ महत्त्वपूर्ण कुरा के छ भने त्यस्ता भनाइले अयुबको ठूलो बढाइ हुन्छ, तर त्योभन्दा धेरै प्रशंसा परमेश्वरको नै हुन्छ। परमेश्वरका मानिसहरूले डर र शङ्काको सट्टा प्रभुलाई रोज्दा, दुःख र पीडाको सट्टा आफ्नो मुक्तिदातालाई रोज्दा र आँसु झार्दै, हे प्रभु, यो कठिन परीक्षाको बावजुद म तपाईँलाई नै मन पराउँछु। प्रभु परमेश्वर, म डराउने वा शङ्का गर्ने छैन, म तपाईँलाई नै रोज्छु, म तपाईँमा समर्पण गर्छु, म तपाईँलाई नै दण्डवत गर्छु भन्दा शैतानले हरेस खान्छ। मैले भर्खरै भने चाहिँ त्यसले शैतानलाई साह्रै छटपट्टि बनाउँछ। अनि तपाईँलाई थाहा छ, यसले सबैभन्दा सामान्य व्यक्तिको जीवनलाई पनि एउटा युद्ध मैदान बनाइदिन्छ, जहाँ ब्रह्माण्डका सबैभन्दा शक्तिशाली शक्तिहरू युद्धका लागि एकजुट हुन्छन्। तपाईँ र म परमेश्वरको राज्यमा हामी जति नै सानो किन नहौँ, हामीले परमेश्वरलाई प्रसिद्ध बनाउने मौका पाउँछौँ। उहाँ जस्तो असल हुनुहुन्छ, हामीले उहाँलाई त्यस्तै देखाउने मौका पाउँछौँ। यसले पृथ्वीमा एउटा साधारण इसाईलाई पनि एउटा स्वर्गीय युद्ध मैदानमा उचाल्छ, जहाँ हार र जितको धेरै ठूलो महत्त्व हुन्छ। र मैले यो कुरा एक रोमानियन जिप्सी महिला दादिनाको जीवनमा पनि देखेँ, जो एक महिना अघिसम्म पनि आफ्नो पुरै जीवन आफ्नो घरको पछाडिको कोठामा बिताउँथिन्। रोमानियाको त्यस जिप्सी गाउँमा कसैले पनि दादिनालाई वर्षौंदेखि देखेका थिएनन्। 22 वर्षको उमेरमा उसलाई लगातार मानसिक घात अर्थात् स्ट्रोकहरू भए, जसले गर्दा उनी अशक्त भइन् र 3 दशकसम्म दादिनाले आफ्नो जीवन ओछ्यानमा बिताएकी थिइन्। यो कुरा सोच्नुहोस् त, जब हाम्रो विश्वको लागि व्हीलचेयर टोली उनको सानो गाउँमा गयो, त्यहाँ भिड जम्मा भयो। त्यसपछि जब टोलीका केही सदस्यहरू व्हीलचेयर लिएर दादिनाको घरभित्र गए, भिड छक्क पर्यो। तिनीहरूले यो मानसिक घात अर्थात् स्ट्रोक भएकी महिलाको बारेमा सुनेका थिए, जसलाई वर्षौंदेखि कसैले देखेका थिएनन्, र अब यी अमेरिकीहरू उनको मद्दत गर्न जाँदैछन्। एक घण्टापछि हाम्रो दुईजना फिजियोथेरापिस्टहरूले दादिनालाई उनको नयाँ व्हीलचेयर, जुन एक वयस्कका लागि आरामदायी कुर्सी थियो, त्यसमा राखेर बाहिर लिएर आए। जब उनलाई बाहिर निकालियो र उनले आकाशमा हेरिन् र आफ्नो अनुहारमा घामको न्यानोपन महसुस गरिन्, दादिना रुन थालिन् र उनले टुटेको अङ्ग्रेजीमा भनिन्, मलाई आकाश हेर्न दिनुभएकोमा परमेश्वरलाई धन्यवाद। उनले यसो भनिनन्, मलाई ओछ्यानमा पक्षघात बनाएर छोडिदिनु भएकोमा म तपाईँसँग रिसाएकी छु परमेश्वर। तर उनले भनिन्, मलाई आकाश हेर्न दिनुभएकोमा परमेश्वरलाई धन्यवाद। यो कुरा कस्तो अचम्मकै छ। दादिनाका यी शब्दहरूले पक्कै पनि शैतानलाई पुच्छर ठाडो बनाएर भाग्न बाध्य बनायो, किनभने यदि उनले हे प्रभु, मलाई 3 दशकसम्म ओछ्यानमा पक्षघात बनाएर छोडिदिनु भएकोमा म तपाईँमाथि रिसाएकी छु भनेकी भए संसारले त्यो कुरा बुझ्थ्यो। तर यसको सट्टा दादिनाले अयुबको शब्दहरूलाई दोहोऱ्याइन्, उहाँले मलाई मार्नु भए तापनि म उहाँमा भरोसा राख्नेछु। र त्यससँगै एक गरिब, नम्र, अशक्त जिप्सी महिलाको स्थान एउटा स्वर्गीय युद्ध मैदानमा उचालियो।
जसमा उनले ख्रिस्टको लागि ठूलो विजय प्राप्त गरिन् र परमेश्वर साँच्चै भरोसा गर्न योग्यको हुनुहुन्छ भनी यो अदृश्य संसारलाई पाठ सिकाइन्। उत्साहित हुनुहोस् कि जब जब तपाईँ गुनासो गर्न नाइ भन्नुहुन्छ र परमेश्वरमा भरोसा गर्नलाई हुन्छ भन्नुहुन्छ, तपाईँ दातिनाको समूहमा सामेल हुनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।